श्री गणेशाय नमः। श्री जगदम्बिकायै नमो नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं नमेश्वरी देवी चराचरस्य। ॐ जगदम्बिकायै नमो नमः। भगवती जगदम्बाका अनन्य दिव्य पराक्रमहरूको दिव्यमय महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। मेधावी ऋषिद्वारा सम्पूर्ण राज्य लुटिएका राजा सुरथको कल्याणका लागि एवं सम्पूर्ण धन दौलतहरू लुटिएर आफन्तजनहरूबाट घरबाट खेदिएका समाधि वैश्यको परम कल्याण एवं जीव मात्रको परम कल्याण र लुटिएको भाग्य कसरी प्राप्त हुन सक्छ भन्ने विषयमा मेधावी ऋषिद्वारा यो माङ्गल्यमय भगवतीका दिव्यमय चरित्र श्रवण गराउँदै हुनुहुन्छ। र यो दिव्यमय अमृत गुमिसकेका भाग्यहरू प्राप्त गर्नका लागि नभएका अभाग्य छन्, तर भाग्यको उदय हुने कुनै स्थान छैन। त्यो स्थानमा पनि अघोर घोर रूपाच दुर्गे देवी नमस्ते, अथवा अघोर समय छ भने पनि, डरलाग्दो समय छ भने पनि त्यो भगवतीलाई स्मरण गर्नाले त्यो दुःख त्यो सङ्कट हर्ने गर्दछ। त्यसैले भगवतीका दिव्यमय महापराक्रमले युक्त भएका महात्म्य श्रवण गर्नाले सो सौभाग्य प्राप्त हुन्छ भनेर आज्ञा भएको छ। ती दिव्यमय अमृत भगवतीका दिव्यमय वार्षिकी उत्सव शरद पूर्णिमाको पूर्व सन्ध्या अथवा माङ्गल्यमय शरदको समय, नवरात्रिको यो पावन्यमय समय भगवतीको वार्षिक उत्सव हो। भगवतीद्वारा दुष्ट दलनहरूलाई नाश गरेर सम्पूर्ण देवहरूलाई विजय गराइबक्सेको, सम्पूर्ण देवहरूको इच्छालाई मनोकामना परिपूर्ति गरिबक्सेर धर्मको स्थापना गरिबक्सेको यो पावन्यमय समय हो। यसैले यो समय शक्ति स्वरूपिणी जगज्जननीको आराधना गरेर जनहरू अभय प्राप्त गर्दछन्, अभय चरणारविन्दको प्राप्त गर्दछन्। त्यसैले भगवतीको आराधना जन मात्रले गर्नुपर्दछ। भगवतीको आराधना सम्पूर्ण देशवासी जनहरू मात्र होइन, संसारभरि छरपष्ट हुनुभएका सनातन धर्म प्रेमी जनहरू भगवतीको घर घरमा आराधना गरिरहनु भएको छ, कवच पाठ गरिरहनु भएको छ, अर्घला स्तोत्र पाठ गर्नुभएको छ, किनकि स्तोत्र रात्रि सुक्तम देवी शीर्ष पाठ गरिरहनु भएको छ। यस्तै गरेर भगवतीका निराजन एवं मठ मन्दिरहरूमा गएर भगवतीलाई निराजन गर्दै आफ्नो यो दिव्यमय भगवान यो गनाउने कुहिएको शरीर भए पनि आत्मा रूप ब्रह्म नारायणी स्वरूप भगवतीमा नै अर्पण हुन सकोस्, यो चिदानन्दमय रूप भगवान भगवतीका चरणमा अर्पण हुन सकोस् र यो शरीर पनि सिद्धि बन्न सकोस् भनेर भगवतीको आराधना गरिरहनु भएको छ। आफ्ना धन दौलत ऐश्वर्य सारा प्रकारका सुख समृद्धि सिद्धि प्राप्त हुन् भनेर आज सिद्धिदात्री भगवतीको आराधना जनहरूले गरिरहनु भएको छ। घर घरमा जमरा स्थापना गरेर भगवतीको 9 दिनसम्म नै 9 घाटहरू स्थापना गरिकन दीप प्रज्वलन गरेर भगवान गणराजको पूजा गरिकन भगवती जगदम्बिकाको आराधना जनहरूले गरिरहनु भएको छ।
सबैको मनोकामना सिद्धिदात्री भगवतीले परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत नवरात्रिको देवी महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। आहा, कति सौभाग्यशाली समय हो। घर घरमा बसेर यहाँहरू सञ्चार माध्यमको यो दिव्यमय सेवाबाट भगवतीको अमृत श्रवण लाभ प्राप्त गरिरहनु भएको छ। सबैको यो सौभाग्य पनि हो। त्यसैले भगवती जगदम्बाले सबैलाई अनुग्रह गरिबक्स्योस्, सबैको मनोकामना परिपूर्ण हुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय अम्बे, जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कट हारिणी, तुमको निशदिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृगमदको ओ जल से दो नैना चन्द्रबदन को। ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो, बाजत ताल मृदंग अरु बाजत डमरु। ओम जय अम्बे गौरी मैया, जय श्यामा गौरी। भगवती जगत जननीका दिव्यमय अमृतहरू श्रवण गरेर जनहरू सर्वदा शक्ति, भक्ति, ज्ञान, धर्म, ऐश्वर्य प्राप्त गर्दछन्। सन्तति कुलको वृद्धि हुन्छ। त्यसैले हामी या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भगवतीको बारम्बार वन्दन गर्दछौँ। देवहरूले स्तुति गर्नुहुन्छ। यहाँहरूले दिव्यमय भगवतीका अमृतहरू श्रवण गर्दै भगवतीद्वारा असाध्यै शक्ति भएका रक्तबीजको वध गरिबक्स्यो। सबै देवहरूले भगवतीको स्तुति गर्नुभयो, वन्दन गर्नुभयो। भगवतीका अनन्य रूपहरू भगवतीमै आएर समाहित भए र वास्तवमा एकै शक्ति हो र एउटै मायावी शक्ति अनन्य रूपमा प्रस्फुटित भएको हो। यी योग माया स्वरूपिणी जगज्जननी श्री दुर्गा भवानीलाई म बारम्बार वन्दन गर्दछु। ओम बन्दुककाञ्चननिभं रुचिराक्षमालां पाशं कुशौ च वरदां निजबाहुदण्डं बिभ्राणमिन्दु सकलाभरणां त्रिनेत्रां मरदम्बिकेशमनिशं वपुराश्रयामि। अथवा बन्दुक पुष्प सुवर्णको समान भगवतले असाध्यै रातो पहेँलो मिसिएको वर्ण देखिएको छ, शोभित यस्तै वर्णमा हुनुहुन्छ।
हातहरूमा सुन्दर अक्षमाला धारण गरिबक्सनु भएको छ, अङ्कुश धारण गर्नुभएको छ, पाश धारण गर्नुभएको छ। यस्तै गरेर मुद्राहरू असाध्यै युक्त रहने अर्ध चन्द्रमा धारण गर्नुभएको छ, चूडामणिले शोभित भएका चन्द्रमा धारण गरिबक्सनु भएको छ। यस्तो दिव्यमय अर्ध नारी स्वर भगवती जगदम्बा हुनुहुन्छ र यस्ती जगदम्बिकालाई म बारम्बार वन्दन गर्दछु। अथवा अर्धनारीश्वर भन्छ भने अर्धनारीश्वर भगवती साक्षात् शिवालाई म बारम्बार वन्दन गर्दछु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ऋषिले भनिबक्स्यो यस्ती दिव्यमय स्वरूपले सुशोभित हुनुभएकी सिद्धिदात्री भगवतीलाई म बारम्बार वन्दन गर्दछु र ती भगवती सम्पूर्ण जीव मात्रका दुःखलाई हरण गर्नेवाली छन्, डर लाग्दै देखिन्छन्। विचित्रम इदमाख्यातम भगवान भवतामवह दिव्याचरित माहात्म्यं रक्तबीजोपदाश्रितं भूया चेच्छाम्यहं श्रोतु रक्तबीज निपातिते चकार शुम्भ यत् कर्म निशुम्भ साधिकोपनः। राजा सुरतले जिज्ञासा गर्नुभयो, भगवान बडो आनन्द आयो, किनकि भगवती त वास्तवमा अखण्ड कोटि ब्रह्माण्ड नायक श्रीमन नारायणद्वारा आराधना गरिनुभएकी भगवान शशि मौलेश्वर साम्ब सदाशिवदेवद्वारा आराधना गरिनुभएकी, ब्रह्माजीद्वारा स्तुति गरिनुभएकी, देवहरूले बारम्बार वन्दन गरिएका, महामुनीश्वरहरूले बारम्बार आराधना गरिनुभएकी भगवती जगदम्बा हुनुहुन्छ। त्यस्तै भगवती जगदम्बिकाको महिमालाई जसले जान्दैन, जसले बोधन गर्दैन, ती जनहरू अन्तिममा के हुन्छन् त भन्दाखेरिमा ती भगवतीद्वारा नै मान मर्दन हुने गर्दछन्। रक्तबीज महावीर्य शक्तिले सम्पन्न भएको महादैत्यलाई भगवतीले वध गर्नुभयो। देवहरूले जय जयकार स्तुति वन्दन गरे। आहा, ती भगवती अनेक रूपले दर्शनीय बनिबक्सिन्छ। वास्तवमा अनेक रूप नै भगवतीको एउटै रूप हो। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भनेर हामी विष्णु सहस्रनाममा भगवानको स्तुति गर्दछौँ। यस्तै प्रकारद्वारा सतनाम प्रवक्ष्यामि, भगवतीका अनन्य नामद्वारा हामी भगवतीलाई आराधना गर्दछौँ। तर ती भगवती एउटै जगदम्बा गौरी भगवती हुनुहुन्छ, शिवा हुनुहुन्छ। तिनै भगवती सम्पूर्ण देवहरूमा, प्राणी मात्रका हृदयहरूमा शक्ति रूपले रहनुहुन्छ। त्यस्तै भगवतीलाई म बारम्बार वन्दन गर्दछु भनेर स्तुति गर्नुभयो, वन्दन गर्नुभयो। राजन, बीजाक्षरी अथवा असाध्यै शक्तिले सम्पन्न भएको रक्तबीजको वध हुनका साथमा शुम्भ निशुम्भ आदि दैत्यहरूले के गरे त्यो श्रवण गर्ने बडो इच्छा छ। महामुनीश्वर मेधावी ऋषिले आज्ञा भयो, हे राजन, हे वैश्य, हे भक्त, तपाईँहरूका कल्याणका लागि मात्र होइन, जीव मात्रको कल्याणका लागि यो भगवतीको महापराक्रमको विषय श्रवण गर्न अत्यन्तै आवश्यक छ। शुम्भ निशुम्भ दैत्य बडो बलशाली आफ्ना सैन्यहरूका साथमा युद्ध गर्नका लागि भगवतीका तर्फ अगाडि बढे। भगवतीका समीपमा जान लागे। भगवती बडो विकराल रूप धारण गरी बक्सेको छ। डरलाग्दो स्वरूपमा भगवतीको स्वरूप शोभित भएको छ। यस्तै प्रकारद्वारा शार्दूल अथवा सिंह पनि असाध्यै गर्जन गर्न लाग्यो। शङ्ख घण्टको तुमुल भगवतीले बजाइदिनु भएको छ। शङ्खमध्ये स्थितं तोयं भ्रामति केशवोपरि अङ्गलग्न मनुष्याणं सर्वपाप व्यपोहति हर हर महादेव भनेर हामी शङ्ख बजाउँछौँ।
त्यो शङ्खले के गर्दछ त भन्दा हाम्रा जानेर नजानेर बाहिर भित्र तल माथि कोही प्रकारका विघ्नहरू आएका हुन्छन्, नराम्रा प्रवृत्तिहरू आएका हुन्छन् भने ती नष्ट हुन्छन्। यसैले शङ्खको आवाज जहाँ पुग्दछ त्यहाँ अनिष्ट रहँदैन। यसैले शङ्ख बजाउनुपर्छ। घण्ट बजाउनाले अनिष्ट रहँदैन, यसैले घण्ट बजाउनु पर्दछ। शङ्ख घण्टको धेरै ठुलो महत्त्व छ। भगवतीले बजाइबक्स्यो र युद्ध लडाइँ गर्नका लागि भगवती सारा प्रकारका शक्तिहरूले सुशोभित गरेर युद्धका लागि तयारी हुन लागि बक्सेको थियो। भगवान आशुतोष त्रिपुरारी प्रभु सवारी भइबक्स्यो र आज्ञा हुन्छ, हे जगदम्बा, हे काली, हे भद्रकाली, हे महाकाली, हे चण्डी, हजुरद्वारा अब यो चाँडै यो शुम्भ निशुम्भलाई वध गरिबक्सियोस्। यो शुम्भ निशुम्भलाई वध गरेर यो भूभारलाई हल्का गरिबक्स्यो, देवहरूको सम्पूर्ण जय गराइबक्स्यो, धर्मको जय गराइबक्स्योस् भगवती भनेर स्तुति गर्नुभएको छ। भगवतीका साथमा भगवान सवारी भयो र भगवान शिवले जब शिवालाई यो दिव्यमय शब्द आज्ञा भयो, जगदम्बाबाट आज्ञा हुन्छ, हे भगवान हजुर यस समयमा मेरो साथमा यो शुभमय सन्देश लिएर आइबक्सेको छ। यो दिव्यमय अमृत श्रवण गराउनका लागि देवहरूको संवाद लिएर हजुर सवारी भइबक्सेको छ। त्यसैले हजुर आज मेरो सेवामा हजुर एउटा काम गरिदिइबक्सियोस्। भगवतीले भगवान आशुतोष त्रिपुरारी प्रभुलाई सेवामा शिवदूती नामले भगवतीले भगवानलाई शिवलाई दूत बनाइबक्सेर शुम्भ निशुम्भका छेउमा पठाउनु भयो। यदि तपाईहरुलाई बाँच्ने इच्छा छ भने तपाईकै सम्पूर्ण प्रकारका सेनाहरूदेखि लिएर सम्पूर्ण धन दौलतहरूको रक्षार्थका लागि, ऐश्वर्यको रक्षार्थका लागि यदि बाँच्ने इच्छा छ भने तिमीहरू शरणागति बन। सम्पूर्ण प्रकारका लुटिएका सम्पत्ति वरुणको वरुणलाई देऊ, इन्द्रको इन्द्रलाई देऊ, यमराजको यमराजलाई दिनुहोस्। जसको सम्पदा लुटेर लिएका छौ त्यो सम्पत्ति सबै आफ्ना आफ्ना देवहरूलाई दिनुहोस्, वरुणलाई दिनुहोस्, यमराजलाई दिनुहोस्, दिक्पाललाई दिनुहोस् र ब्रह्माजीलाई दिनुहोस्। जसको सम्पदा लुटेर ल्याउनु भएको छ त्यो सबै सम्पत्ति जति सबैलाई दिनुहोस्। इन्द्रको राज्य दिनुहोस्, इन्द्रको ऐरावत हात्ती फर्काइदिनुहोस्, वरुणका दिव्यमय ती मणिमय हिरा मणिहरू सबै वरुणलाई फर्काइदिनुहोस्। यो सन्देश सुनाइदिनुहोस् भनेर आज्ञा भयो। यो दिनबाट भगवतीको नाम शिवदूती भयो। शिवदूती नामले भगवानले यो दिव्यमय भगवतीको सन्देश लिएर शिवदूतीका श्री आज्ञाले सवारी भयो, गएर सुनाउनु भयो। ओहो, हामी यस्ता वीर पराक्रमी विश्वलाई एकत्रित गरेर राज्य सञ्चालन गरिरहेका शुम्भ निशुम्भ आदि हामी बल भएकाहरूलाई यस्तो प्रकारको अहङ्कारीहरूले आएर शरणागति हुनका लागि उपदेश गर्ने, झन् युद्ध गर्नका लागि क्रोधले उन्मत्त भएर अगाडि बढे। भगवानले आज्ञा हो, भगवती अब चाँडै गरेर यिनीहरूलाई सखा पार्नतिर योजना गरिबक्सियोस्। भगवतीका शरीरबाट हजारौं प्रकारका हजारौं स्यालहरू निक्लिए। यस्तै प्रकारका चारैतिर कराउन लागे, कराउँदै घुम्न लागे। स्यालिनीहरूको आवाजहरू चारैतिर सुनिन लाग्यो। अनेक प्रकारका आवाजहरू सुन्न लागे। अमङ्गलकारी शब्दहरू सुनाइदिन थाल्यो चारैतिर। शुम्भ निशुम्भहरू लडाइँ गर्नका लागि महायुद्धमा अगाडि बढे। ओहो, आज अमङ्गलको सूचक देखिन्छ, देवताहरूको आज विजय हुँदछ। शुम्भ निशुम्भ लडाइँ गर्न लागे। असाध्यै शस्त्रार्थहरू भयो, पाश धनुष अङ्कुशहरूद्वारा युद्ध भए। शक्तिले परिपूर्ण भएका आफ्ना मायावी शक्तिहरू प्रयोजन गर्न लागे।
यसैमा निशुम्भ घाइते भयो। ओहो, मेरो भाइ घाइते भएको छ। झन् क्रोधित भएर शुम्भ लडाइँ गर्नका लागि भगवतीसँग धुमधामसँगले महायुद्ध गर्न लाग्यो। हे राजन, हे भूपाल, यस्तो खालको महायुद्ध गर्न लाग्यो कि ती सारा प्रकारका स्यालिनीहरू रूप धारण गरेर अनागन्ती रूपहरू धारण गरेर त्यसका चारैतिरबाट फ्यौराहरू चाहिँ त्यसलाई चिथोर्न कोसिस गर्न लागे, युद्ध गर्न लागे। शस्त्रार्थ यस्तो प्रकारको हुन लाग्यो। यसै समयमा राजा शार्दुल सिंह पनि यस्तै प्रकारद्वारा जग्गर हलाउँदै महायुद्धहरू गर्न लाग्यो। भगवती जगदम्बा असाध्यै क्रोधले आफ्नो धनुषको टङ्कारद्वारा शुम्भप्रति असाध्यै क्रोधित भनेर बन्न लागिबक्स्यो। जति प्रकारका बाणको वर्षा गर्दछ भगवती सबैलाई छेदन गरिदिनुहुन्छ। यो पनि एउटा बडो मननीय भगवतीका शक्तिहरूको गुणगान गाएर सकिँदैन। निशुम्भ आज शुम्भ मेरा दाजुको बडो महायुद्ध हुँदैछ, परास्त हुनु होला भनेर जहाँ लडिरहेको थियो झुरुक्क उठेर फेरि भगवतीतिर लड्नका लागि जान लाग्यो। भगवतीले अनन्त कोटि रूपहरू धारण गरिबक्सेको छ। त्यस्तै भगवती उग्र चण्डी रूप भगवतीले धारण गरिबक्स्यो र सहजै प्रकारद्वारा निशुम्भलाई वध गर्नुभयो। निशुम्भलाई वध गर्नका साथमा हे राजन, सम्पूर्ण देवहरू त्यो ऐश्वर्यले परिपूर्ण भएको, शक्तिले परिपूर्ण भएको, मायावी युद्धहरूले परिपूर्ण भएको, सारा प्रकारका सिद्धिहरू आफैले राखेर परिपूर्ण भएको निशुम्भलाई भगवतीले वध गरिबक्स्यो। र निशुम्भको वध हुनका साथमा सबै देवहरूले आकाशबाट पुष्प वृष्टिहरू गर्न लागे। भगवतीको जय जयकार हुन लाग्यो। जनहरूले बारम्बार भगवतीको स्तुति गरे, देवहरूले भगवतीको स्तुति गर्नुभयो। एक समय त यस्तो पनि आएको थियो हे राजन कि असाध्यै ठुलो रूप धारण गरेर जति पनि हुन्छ महायुद्धमा लडिरहँदछ निशुम्भ, त्यसले गर्दा अब हार पो हुन्छ कि, देवताहरू सारा असाध्यै डर मानेका थिए। तर भगवतीको उग्र रूप महापराक्रमका कारणले सम्पूर्ण शक्तिहरूलाई परास्त गरिबक्सेर निशुम्भलाई वध गरिबक्स्यो। किनकि अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। भगवानले आज्ञा भएको छ नि, योग क्षमा त्यसैलाई गर्न सकिन्छ जो भगवतीका चरण कमलमा परेर शरणागति हुँदछ। भगवानका शरणमा परेर बारम्बार भगवानको स्तुति वन्दन गर्दछ। बारम्बार आवाहनम न जानामि न जानामि त्वार्जनम पूजन चैव न जानामि क्षम्यताम परमेश्वरी भनेर केही नजानेको अनुभव गर्दछ भने त्यस्तो प्राणीको भगवती अनुग्रह गरिबक्सिन्छ। सारा प्रकारका विघ्नहरूलाई हरण गरेर आशीर्वचन प्रदान गर्नुहुन्छ। महाबलशाली निशुम्भको वध भएको देखेर शुम्भ असाध्यै क्रोधित भयो। शुम्भ असाध्यै क्रोधित भयो र विचार गर्दछ, यी सारा प्रकारका शक्तिहरू लिएर ब्राह्मणी, रुद्राणी, महेश्वरी, कौमारी, यति मात्र होइन नारसिंही, यी अनेकानेक रूपहरू लिएर यी सबैको शक्तिले सम्पन्न भएर अनि अहङ्कारले मसँग लड्न आकी भन्दछ। लड्ने भए एक्लै आइज, म एक्लै आउँदैछु रणभूमिमा, युद्धभूमिमा भनेर गर्जन गर्न लाग्यो। मेरो सम्पूर्ण प्रकारका सेनाहरूदेखि लिएर चण्ड, मुण्ड, धूम्रलोचन एवं सेनाहरू सब मारिए।
असाध्यै बलले सम्पन्न भएको निशुम्भको पनि तिमीले वध गर्यौ। अब मलाई साह्रै रिस उठिसकेको छ। सबै यति धेरै रूपहरू तिमी छौ भन्ने भावनाले अथवा 64 योगिनी गावत नित्य करत भैरो बाजत ताल मृदङ्ग अरू बाजत मृदङ्ग, अथवा बारम्बार यस्ता प्रकारका भगवतीका गणहरू सबैहरू भएको भएर वेष्टित भएको भएर अहङ्कारी भावला भनेर भगवतीलाई गर्जन गर्दछ। तैपनि अहङ्कार सकिँदैन सज्जनहरू। यहाँ भगवान मेधावी ऋषिले राजा सुरथ एवं समाधि वैश्यलाई सङ्केत गर्नुहुन्छ, हे राजन, हे भूपाल, सर्वदा अहङ्कार जहाँ हुन्छ विश्वव्यापिनी मायाका कारणले आफै बन्धनमा पर्दछ। त्यो मैले जिते भन्दछ, तर जित कहाँ हुन्छ र? किनकि सम्पूर्ण जगतकी अधिष्ठात्री भगवती जगदम्बा हुनुहुन्छ। अधिष्ठात्री जगदम्बिकाको आराधना जसले गर्दछन् ती सम्पूर्ण प्राणी मात्रले विजय प्राप्त गर्दछन्। तिनीहरूले नै सम्पूर्ण ऐश्वर्यादि स्वभावहरू प्राप्त गर्दछन् भनेर आज्ञा हुन्छ। ऐश्वर्यादि सम्पूर्ण स्वभावहरू प्राप्त गर्दछन्। त्यसो हुनाले बारम्बार भगवतीको आराधना जन मात्रले गर्नुपर्दछ। अहङ्कारले युक्त भएका दानव, शुम्भ र निशुम्भका दिव्यमय पराक्रमलाई भगवतीले तहस नहस गरिबक्सेको छ। त्यसैले निशुम्भलाई वध गरेर अब शुम्भ एउटा बाँकी रह्यो र यसका जे जति रहेका शक्तिहरू छन् यिनीहरूलाई पनि भगवतीले समापन गर्नुहुनेछ अथवा यिनीहरूलाई पनि समाप्त गरेर शुम्भलाई वध गर्नुहुनेछ। यो दिव्यमय प्रसङ्ग यहाँले अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्सिनेछ र शुम्भ निशुम्भलाई वध गर्नका साथमा महाविजयोत्सव पनि प्रारम्भ हुन्छ। यहाँहरूलाई यो दिव्यमय प्रसङ्ग अघिल्लो प्रसङ्गमा श्रवण गराइनेछ। अहिले प्रसङ्गमति यहाँ पूर्ण गरौँ। जय अम्बे, जय दुर्गे भवानी। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न च बाणं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनां, परं जाने मातर तदनुसरणं क्लेशहरणम्। ॐ जगदम्बिकायै नमो नमः।